जुम्लाको इतिहासको कुरा गर्नुहुन्छ भने अहिले जुम्लाको कर्णाली राजमार्गको इतिहास तपाईँले सुन्नुपर्छ। 2059 साल माघ 15 गते ज्ञानेन्द्र सरकार सत्ता हातमा लिनुभयो।
हजुर।
2059 साल फागुन 1 गते कर्णाली राजमार्ग काट्नुभएको।
हजुर।
कालीकोटको पिलीमा हातमा हतियार बोकेका, राइफल बोकेका आर्मीलाई राइफल छोड, जुम्लाका मान्छेलाई बाटो पुर्याउनु पर्छ भनेर बेल्चा दिनेमा दिएर जुम्लाको बाटो बन्यो।
बन्यो।
तर हातमा बेल्चा रहेका मान्छेहरूलाई 60 जना मान्छे पिलीमा मारियो।
मार्यो।
अपराधीहरू भने को हो र वास्तविक कर्णालीको शहीद यदि कोही हो भने पिलीमा मरेका आर्मीहरू हो।
हजुर।
किनभने जसले बाटो खनेर आज जुम्लाका मान्छेलाई यहाँ पुर्याए। र अर्को कुरा, यो कुरा याद गर्नु, नेपालको पहिलो टेक्निकल स्कुल चाहिँ जुम्लामा हो। कर्णाली टेक्निकल स्कुल केटिएस भन्छ, त्यो राजाले बनाइदियो।
केटिएस भन्छ।
अर्को तपाईँले अहिले जुम्लामा सुर्खेतमा बिजुली बलेको थिएन, जुम्लामा बिजुली बल्थ्यो।
थियो।
हुद्दी भन्ने ठाउँमा हाइड्रो पावर थियो, त्यो राजाकै पालामा बनेको।
हजुर। बनेको हो।
र अहिले पनि जुम्लाको एयरपोर्ट राजाको पालामा बनाएको एयरपोर्ट हामीले 1 मिटर पनि बढाउन सकेका छैनौँ, उडिराखेका छ।
हजुर। अहिले पनि प्लेन त उडिरहेको छ होइन? केटाहरू छैन।
राजाले देश विकास गरेनन् भन्नु मूर्खता हो। किनभने
त्यो भन्नु हुँदैन, विचार गर है टेकेर।
कसरी हो भने एसइजेड भन्छ अहिले तपाईँको छोराछोरी भोलि अहिले कमर्स समर्स पढ्न गर्ने एसइजेड, स्पेसल इकोनोमिक जोन भन्छ।
हजुर।
त्यो एसइजेड भन्ने कन्सेप्ट राजा महेन्द्रले 2022 सालमा लागू गर्नुभएको थियो, जो कुरा आज भारतले लागू गर्दैछ।
हजुर। हो।